महिला समिति नेपाल जिल्ला कार्यसमिति चितवनकी।
बाइजुराज प्राकट्य उत्सवको अवसरमा चाहिँ जुन स्टेसनरी झोला वितरण कार्यक्रम राखेको छ, वास्तवमै जुन ठाउँमा गर्नुपर्ने थियो कार्यक्रम, जुन ठाउँमा पुग्नुपर्ने थियो त्यो ठाउँमा कार्यक्रम आइपुगेको छ। विशेष विशेष गरी धन्यवाद आजका अध्यक्षज्यूलाई दिन चाहन्छु, जसले चाहिँ हामीलाई पटक पटक यस्ता कार्यक्रमहरू यस विद्यालयमा ल्याएर हाम्रा विपन्न बालबालिका, गरिब बालबालिकाहरूलाई यस अवसरबाट लाभान्वित गराउनु भएको छ। हृदयदेखि नै उहाँप्रति म हार्दिक नमन गर्न चाहन्छु। यस्तै सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई मैले विशेष धन्यवाद दिएँ। आगामी दिनमा हामी यहाँहरूको साथ सहयोग, यहाँहरूको सपोर्टले हाम्रा यस्ता कलिला बालबालिकाहरू जो सामान्य ड्रेस, सामान्य स्टेसनरी अनि त्यसपछि झोलाका कारण विभिन्न कारणले विद्यालयमा आएर राम्रोसँग आफ्नो शैक्षिक गुणस्तरलाई अगाडि बढाउन अप्ठ्यारो परिरहेको छ, उहाँहरूलाई त्यसले ठुलो टेवा पुर्याउनेछ। यस्ता कार्यक्रमहरू पक्कै पनि आगामी दिनमा पनि यहाँहरूले सम्झनुहुनेछ। यहाँहरू धेरै ठाउँमा, यहाँ मात्र होइन, केन्द्रदेखि विश्वसम्म यहाँहरू जोडिनु भएको छ। यहाँहरूको ध्यान विशेष गरी अध्यक्षज्यू लगायत अन्य साथीहरूलाई पनि मैले अनुरोध गरेँ कि यो नजर आगामी दिनमा पनि यहाँहरूको यहाँ परिरहोस्। यस्ता अगाडि देखिरहनुभएका यी कलिला मुनाहरूको शैक्षिक गुणस्तरमा टेवा पुग्ने काममा यहाँहरूको साथ सपोर्ट पुगिरहोस्। यहाँ आउने सम्पूर्णलाई मैले हार्दिक नमन गर्दै आजको यस कार्यक्रममा चाहिँ यहाँहरू सम्पूर्णलाई आजको विशिष्ट प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र आमन्त्रित महानुभावहरूलाई चाहिँ स्वागत गर्दै म पनि यहाँबाट बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस्।
र आजको कार्यक्रमका प्रमुख अतिथि नेपालको प्रथम भागवत वाचिका तारा माताजीका कमलबाट।
यहाँहरूले हृदयदेखि नै माया गरिदिनु भएको छ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू यहाँहरूबाट पक्कै पनि हुनेछ भन्ने अपेक्षा पनि राखेको छु। र यो एउटा शुभ कार्यले पक्कै पनि साना बाबु नानीहरूलाई पनि एउटा सकारात्मक सोचको विकास हुनेछ, साथसाथै उनीहरूको एउटा पढाइमा शिक्षामा केही न केही योगदान पुग्नेछ। र यो जिल्ला कार्य समितिले जुन किसिमको कार्यक्रमको परिकल्पना गरेर यहाँ कार्यक्रम गर्नुभएको छ यो एकदमै सराहनीय छ। जिल्ला स्तरको जुन एउटा समिति छ यसले यस्तै कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लाग्छ। म पनि चितवन जिल्ला दुग्ध सहकारी सङ्घको अध्यक्ष भएको नाताले हामी पनि यस्तै किसिमको जिल्ला लेभलमा गरिने एउटा समुदाय, एउटा संस्था र दीर्घकालीन रूपमा त्यसले चाहिँ कस्तो प्रभाव पार्छ त्यो किसिम यो पर्यटन वर्ष भनेर भन्दै गर्दा हामी पनि एक दिन घुमाउँ न त भनेर त्यस्तै टिम हामी चाहिँ घुम्दै गएको थियौँ। घुम्दै जाँदाखेरि त्यो बाटुली तालमा गएपछि हामीले त्यहाँ के देख्यौँ भने जम्मै एकवटा बुक लिएर पढिरहनु भएको रहेछ, पुरै छर्र छरिएर। अनि पछि ग्यादरिङ हुनुभयो, क्वेसन एन्सरहरू भयो होइन। अनि त्यो परिकल्पनालाई हामीले त्यहाँको दृश्यलाई चाहिँ नि हामीले हेऱ्यौँ होइन। दुई तिनवटा कुराहरू मलाई गर्न मन लाग्छ कि यो विषयमा चाहिँ हामी स्वच्छ भावनाले अगाडि बढ्न जरुरी छ है। कुनै चिज दिएर काहीँ प्रलोभन पार्ने र त्यसलाई अगाडि बढाउने गऱ्यो भनेदेखि चाहिँ त्यसले समस्या उत्पन्न गर्छ। मलाई अहिलेको समाज र यहाँहरूले जुन परिकल्पना बोकेर जानुभएको छ त्यो चाहिएको छ क्या। हामी अहिले खानेकुरामा धेरै मितव्ययी भइसकेका छौँ होइन, भोजनमा चाहिँ नि हामीले धेरै चेन्ज लिएर आइसकेका छौँ भनेदेखि यहाँहरूको यो प्रचार प्रसार र यहाँहरूको चाहिँ एक्टिभिटिजले चाहिँ समाजलाई यो सुगर प्रेसर रोगबाट पनि वञ्चित गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो भएर पनि आवश्यकता छ अहिलेको समाज। म कहिले काहीँ पुग्छु, आजभोलि मान्छेले आयो नुन खान पनि छोडिसकेको छ कि, सिरे नुन बिरे नुन, हामी पुरानै ठाउँमा जाँदैछौँ कि। हेर्नुहोस्, सङ्घीयता आयो नि, सङ्घीयता आइसकेपछि भेटनरी हस्पिटललाई ज्ञान केन्द्र भन्ने विज्ञ केन्द्र बनाइयो, कृषि कार्यालयलाई चाहिँ ज्ञान केन्द्र बनाइयो। अहिले त्यसलाई फेरि नाम फेरिसकेर पहिलाकै चाहिँ जिल्ला पशु कार्यालय र जिल्ला कृषि कार्यालय भइसकेको छ कि हामी पुरानो ठाउँमा जाँदैछौँ है। त्यो भएर मैले यहाँले कसरी बुझ्नुभयो, मैले भन्न खोजेको चाहिँ अहिले समाजमा खानपानदेखि लिएर सारा चिजले चाहिँ नि जुन एउटा अप्ठ्यारो स्थिति आइराखेको छ, मैले एउटा जिल्ला लेभलको समिति भएको कारणले चाहिँ त्यो चाहिँ म्यासेज हामीले लिएर चाहिँ जानुपर्छ है। खानपानदेखि लिएर हामीले गर्ने एक्टिभिटिजहरूलाई चाहिँ हामीले चाहिँ म्यासेजको रूपमा चाहिँ लिएर जानुपर्छ। सङ्गठन त्यसका लागि हो, सङ्गठन म अध्यक्ष हुनका लागि होइन, सङ्गठन काम गर्नका लागि हो। त्यसैले हामीले यहाँ गर्दै गर्दा साना बाबु नानीहरूलाई मैले उद्घोषकज्यूलाई अलिकति चाहिँ अनुरोध गर्नु, मैले यो कार्यक्रम भाग लिँदै गर्दा, मैले के बोल्दै गर्दा मलाई अलिकति यो बाइजुराज भन्ने मलाई त्यति थाहा भएन कि अहिले म बुझिनँ होइन। अब मैले बुझिनँ भने बच्चाहरूले पनि बुझेनन् होइन। अलिकति बढी परिचय अनि हामी कहाँ दौडिरहेका छौँ, हामी किन चाहिँ यो के हो भन्ने विषयमा चाहिँ हामीले कुनै कार्यक्रम गर्दै गर्दाखेरि त्यसको चाहिँ परिचय खुलाएर भयो भनेदेखि चाहिँ होइन। अब यहाँ बस्दै गर्दा बच्चाहरूले चाहिँ ब्याग मात्रै बाँड्या भन्ने बुझ्छन् कि होइन, ब्याग मात्रै बाँडियो भन्ने बुझ्छन् होइन। र त्यो भएर चाहिँ अब मैले पनि राम्रोसित बुझिनँ र खुल्न सकिनँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले कार्यक्रमको चाहिँ अलिकति प्रष्टता चाहिँ हुन जरुरी हुन्छ र त्यसले चाहिँ समाजमा परिवर्तन ल्याउँछ क्या। किन हामी पछि लागिरहेका छौँ, किन हामी हिँडिरहेका छौँ, किन यो गरिरहेका छौँ, किन यो समितिमा छौँ भनेपछि त यो जेनेरेसनलाई पनि त्यो गर्ने हो नि त फेरि। अनि बुझ्दै बुझेन उसले झोला मात्रै लिने बुझ्यो भने त मिलेन नि त फेरि होइन। झोला त एउटा सहयोगी पात्र मात्रै हो होइन। त्यसैले गर्दाखेरि चाहिँ मैले अझ त्यति राम्रोसित होइन, मेरो घर नजिकै कृष्ण मन्दिर भए भएर अलिकति बुझ्छु बुझ्न चाहिँ, साथीहरू पनि भए भएर बुझ्छु बुझ्न चाहिँ होइन। तर पनि यहाँहरूले गर्नुभएको एक्टिभिटिज एकदमै राम्रो छ होइन। र यहाँसित मेरो अनुरोध, त्यस्तै समुदायमा त्यस्तै ठाउँमा होइन, मौसम पनि त्यस्तै छ होइन। तपाईँ हामी जिल्ला दुध सहकारी सङ्घ र तपाईँको संस्था जिल्लाको यो कमिटी मिलेर काहीँ दुधमही वितरण कार्यक्रम राखौँ। मैले चाहिँ यो यहाँहरूलाई चाहिँ प्रस्ताव राखेँ, मैले कुनै एउटा उसमा बसेर नभए मही वितरण कार्यक्रम राखौँ, कुनै उसमा गाडीमा चाहिँ वितरण गर्न पनि सकिन्छ, कुनै एउटा सुकुम्बासी बस्तीमा पनि वितरण गर्न सकिन्छ, अथवा हामी कुनै एउटा चाहिँ के अरे चाहिँ तपाईँको विद्यालयमा पनि वितरण गर्न सकिन्छ होइन। तपाईँ हाम्रो चाहिँ सहकार्यमा गर्दाखेरि यसले चाहिँ एउटा फुड हेबिटलाई चाहिँ चेन्ज ल्याउँछ, अर्को तपाईँको व्यवसायलाई पनि प्रमोसन गर्छ। र अहिले यो किनभने हामी अस्ति मेरो भिडियो पनि धेरै नै उ भयो, मैले मोही पिइरहेको होइन। र चाहिँ अहिले हामी चाहिँ कोक फेन्टाहरूलाई चाहिँ रिप्लेस गर्ने हिसाबले चाहिँ तपाईँ हाम्रो चाहिँ उ हुन्छ। र मोहीमा चाहिँ सबभन्दा बढी हामीले पेय पदार्थ मध्येमा बढी चाहिँ प्रोटिन प्राप्त हुन्छ क्या होइन। हामी चाहिँ हाम्रो घरको अमृतलाई चाहिँ फालेर होइन हामी कोल्ड ड्रिङ्क्सहरू दुनियाँ नामको चाहिँ लिएर आएका छौँ। अनि जसले कोल्ड ड्रिङ्क्स ठुल्ठुलो बोतल किनेर लिएर आउँछ त्यो चाहिँ धनी, त्यो समाजको विकसित मान्छे होइन, त्यसलाई चाहिँ मान्नुपर्ने भन्ने अहिले हाम्रो जुन समाज छ। मैले यहाँहरूसित यो अनुरोध किन गरेको भने मैले देखेको कुनै कार्यालयमा महिला कर्मचारी साथीहरू हुनुहुन्छ भनेदेखि त्यो कार्यालय फेयरली चलेको छ क्या। पञ्चदीपमा अहिले 150, हिजो पनि मैले सोधेँ, पञ्चदीपमा 150 विद्यार्थी आइसक्नु भएको छ भनेपछि यहाँको टिम पनि महिलाहरूको टिम छ कि हेर्नुहोस्। र घरमा पनि अनिवार्य महिलाले चलाउनुहुन्छ क्या। त्यही भएर तपाईँको भात भान्सालाई, तपाईँको परिवारलाई कति रोगी बनाउने र कति सुखी बनाउने तपाईँको हातमा छ कि। के के पकाएर हामी खाँदैछौँ, के के ल्याउँदैछौँ तपाईँ हाम्रो हातमा छ क्या। त्यसैले परिवर्तन त हामीले गर्ने हो नि त। हिजो हामी ढिँडो लुकाएर खान्थ्यौँ, आज त ढिँडो खाएर आएको भनेर फुर्ती लगाइरहेको छौँ नि त। भनेपछि त त्यो कसले हो त? तपाईँ हामी यहाँ बस्दै गर्दा एक एक बोतल मोही खाइयो भने बच्चाहरूले सबैले मोही खानुपर्ने छ भनेर सिक्छ कि। किन जे हामीले गर्छौँ त्यो अर्कोले कपी गरिराखेको हुन्छ क्या। तर त्यो चिजलाई चाहिँ हामीले फेरि केयरलेस गरिरहेका छौँ। दुईवटा गाई पालेका छौँ, दुध बिकेन भनेर गरिरहेका छौँ, हामीले मोही फालिरहेका छौँ क्या, दही खाइरहेका छैनौँ, कहाँको कहाँको सूर्यमुखी तेल लिएर आएका छौँ, घिउको भुटुन हालेर पकाइरहेका छौँ होइन। त्यो भएर हामी अब यथार्थ र व्यावहारिकतामा हामी चल्नु पऱ्यो कि, हेर्नुहोस्, व्यावहारिकतामा चल्नु पऱ्यो। भरे बेलुकाटै हामी सबैजनाले घिउको प्रयोग गरौँ न, दहीको प्रयोग गरौँ, दुधको प्रयोग गरौँ। अनि तपाईँको यो ब्यानरको मर्म त्यसले पनि प्रश्न पार्छ, त्यसले पनि सघाउ गर्छ कि। हेर्नुहोस्, हामी त्यतातिर व्यावहारिकतिर चाहिँ नि हामी जाउँ, त्यसले चाहिँ नि हाम्रो समाजलाई, हाम्रो परिवारलाई सुखी बनाउँछ। सबै परिवारमा रोग लागेन भने सुखी भइहाल्यो होइन। त्यो भएर यो एकदमै सान्दर्भिक छ, मिठो छ र यसलाई चाहिँ तपाईँ हामी सबैजना मिलेर यहाँहरूको यो मलाई थाहा पनि थिएन होइन, पहिलोचोटि यहाँहरूको यस्तो समितिको यस्तो गरिमामय कार्यक्रममा मैले एउटा बोल्ने, यहाँ बस्ने, कार्यक्रममा आउने जुन एउटा अवसर पाएँ, त्यसको लागि म आफैलाई मैले आज धेरै धर्म गरे जस्तो लागिरहेछ होइन। र पछि पछि पनि यहाँहरूसित सहकार्य गर्ने चाहिँ एउटा अवसर मिल्नेछ भन्ने अपेक्षा राख्दै मेरो भनाइहरू यहीँ अन्त गर्दछु। कति भन्नु पर्थ्यो मैले सकिनँ होला, तैपनि जति सकेँ मैले बुझेको कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
बुवाले ज्याला गरेर के ल्याउनुहुन्छ र खाउला, बेलुका आमा बुवाले दिनभरि ज्याला गरेर के ल्याइदिनुहुन्छ र खान पाउला भनेर त्यो अत्यन्त दयनीय अवस्थामा बसेको क्षेत्रलाई नै यहाँहरूले जुन छनौट गरेर आज यहाँका भाइ बहिनीहरूलाई विद्यालयको स्तरमा, शैक्षिक स्तरमा केही सानो सपोर्ट भए पनि पुगोस् न हाम्रो योगदानले भनेर जुन ब्याग वितरणको अभियानको यो कार्यक्रम गरिरहनु भएको छ, यो आफैमा अत्यन्त सराहनीय छ, अत्यन्त सम्मान योग्य कार्यक्रम छ। आज वडा कार्यालयले मलाई कस्तो हुन्छ भने वडा कार्यालयको अभिभावकत्व हामीले निर्वाह गरिरहँदा, यो पदीय हैसियतमा बसेर काम गरिरहँदा रत्ननगर नगरपालिकाले विनियोजित बजेट 1 करोडको पनि हुँदैन। त्यो 1 करोडले सबैको विकास निर्माणका कामदेखि लिएर यो भित्र रहेका सबै सबै अङ्गहरूलाई हामीले सम्बोधन गर्नुपर्दाको क्षण र उहाँहरूलाई जुन किसिमको हामीले सेवा दिनुपर्थ्यो, जुन किसिमको सहयोग गर्नुपर्थ्यो, उहाँहरूका पीडाहरूलाई जसरी हामीले मलम लगाउनु पर्थ्यो, त्यो नपाउँदा आफू अभिभावक भएर बसिरहने र त्यो सेवा दिन नसक्ने आर्थिक पाटोले पेलेको अवस्थामा सबभन्दा अत्यन्त पीडा, अन्तरात्मामा अत्यन्त पीडा हुँदो रहेछ। आज जुन हामीलाई भइरहेको एउटा आत्मग्लानी, एउटा पीडा, आफूले आर्थिक अभावको कारण यहाँलाई जुन किसिमले हामीले गर्नुपर्छ भनेर बुझ्दा बुझ्दै पनि ब्याग हुनु परेको बाध्यात्मक परिस्थितिमा आज राज्यलाई नै सपोर्ट गर्ने गरेर सानो ठुलो सहयोग सहयोग नै हो। हामी जति गरे पनि हामीले यो उदार दिलले गरिएको सहयोग, यो विद्यालयप्रति गरेको यो जुन किसिमको सद्भाव, यो विद्यार्थी शिक्षा क्षेत्रमा गरिएको यो अत्यन्त महत्त्वपूर्ण सहयोगप्रति यहाँहरूप्रति हार्दिक आभार समर्पण गर्न चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूले यति राम्रो यो प्रोग्रामलाई छनौट गरेर यही क्षेत्रलाई छनौट गरिदिनु, त्यसप्रति पनि कार्यालयको तर्फबाट हार्दिक आभार समर्पण गर्न चाहन्छु। र यी कार्यक्रम, यस्ता खालका कार्यक्रमहरू जुन भाइ बहिनीहरूलाई यहाँको यो परिस्थिति, यहाँको वस्तुगत अनुगमन, यहाँका सबै सबै स्तरगत निरीक्षण गरेर पक्कै पनि गर्नुभयो भन्ने हामीलाई लागेको छ। त्यसले गर्दाखेरि यो कार्य, यस्ता यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि यहाँहरू सँगसँगै बसेर वडा कार्यालयले सँगै यी सामाजिक क्षेत्रहरूमा सहजता रूपमा सँगै सहकार्य गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र कतिपय विषयहरू वार्तात्मक स्थितिमा बाइजुराजसँग हामीले विगतमा पनि एउटा प्रोग्राम सहकार्यमा गऱ्यौँ र अहिले पनि हामी एउटा कुनै कार्यक्रम सँगसँगै गर्ने अत्यन्त चाहना छ, अन्तिम अवस्थासम्म रहेछ। त्यो परिस्थिति अनुकूल भएछ भने गरौँला, भएन भने पनि आगामी दिनमा, आगामी आउने वक्तमा फेरि हामी अत्यन्त जोडिएर सँगसँगै जाने प्रतिबद्धता पनि गर्न चाहन्छु। हामी अलिकति अन्तिम अन्तिम चरणमा आएकोले गर्दाखेरि आर्थिक अभाव अलिकति गाह्रो छ, त्यसले गर्दाखेरि कति चाहना छ, कति आफूले मनन गरिरहेको छु, तैपनि ती समस्याहरूले बेरिराखेको छ। सबै सबै विषयवस्तुले अप्ठ्यारो पार्दो रहेछ। परिस्थितिवश कतै हामी अहिले नभए पनि अर्को पालि अर्को आर्थिक वर्षमा हामी सँगसँगै जानेछौँ, हाम्रो हातेमालो गरेर जानेछौँ। परिस्थिति मिलेर अनुकूलता भयो भने अन्तिम चरणसम्म पनि हामी सँगै रहनेछौँ भन्ने मैले प्रतिबद्धता पनि गर्न चाहन्छु। र आज यो जन्मोत्सव शुभ अवसर पारी गरिएको यो कार्यक्रम यो आफैमा एउटा धार्मिक क्षेत्र, समाजलाई अत्यन्त सकारात्मक संवाहकको रूपमा काम गर्ने यो क्षेत्र, समाजलाई नैतिकवान बनाउने, स्वच्छ मनोभावको एउटा तरङ्गित गर्ने, मान्छेलाई सद्भावतिर लैजाने, सामाजिक क्षेत्र समाजलाई एउटा अत्यन्त सकारात्मक रूपमा अगाडि बढाउने जुन किसिमको मनोभावले गरिएको धार्मिक क्षेत्र आफैमा अत्यन्त पवित्र क्षेत्र र आज नेपालको एउटा उदाहरणीय व्यक्तित्व जसले चाहिँ महिला मञ्चमा बसेर धार्मिक क्षेत्रमा प्रवचनका क्रममा दिन हुँदैन, हामीहरू महिलाहरू अलिकति प्रकृतिले पनि अलिकति अशुद्ध हुन्छौँ भनेर जुन यो किसिमको एउटा माहौल क्रिएट भइरहेको बेला त्यो ठ्याक्कै त्यो परिस्थितिलाई चिरेर आज नेपालको एउटा महिलाले सबै कुराहरू गर्न सक्छन्, धार्मिक क्षेत्रमा महिलाहरू सशक्त भएर पुरुष समान आउन सकिन्छ भनेर नेपालको शक्तिको रूपमा आइरहनु भएको हाम्रो आदरणीय व्यक्तित्व आज हाम्रै काखमा, हाम्रै यही क्षेत्रमा, हाम्रै यही ठाउँमा, अझ भएन हाम्रै यही स्कुलमा हामीले टेकेर यो पवित्र यो थललाई पवित्र गराइदिनु भएकोमा वडा कार्यालयप्रति हार्दिक आभार, कार्यालयको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार समर्पण गर्न चाहन्छु। यतिको व्यक्तित्वलाई यहाँ यो जुन यहाँले यो पवित्र टेकेर यो पवित्र बनाउने जुन वातावरण क्रिएट गर्नुभयो, यो समितिप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु सबै सबैप्रति। र आगामी दिनहरूमा यो मैले चाहिँ अहिलेको हाम्रो प्रत्यक्ष भगवान्को रूपमा लिएको छु तारा महारानीलाई। हामीले उहाँको पहिलो प्रवचन सुन्न हामीले कहाँ पाइन्छ होला भनेर खोज्दै खोज्दै हिँड्थ्यौँ। आज प्रत्यक्ष आफ्नो काखमा पाउँदा पटक पटक उहाँको नजिक बस्दा पटक पटक म सम्मानित भएको महसुस गरिरहेको छु मनले। त्यसले गर्दा उहाँप्रति हार्दिक आभार, अत्यन्त कृतज्ञता व्यक्त गर्न चाहन्छु, हार्दिक आभार समर्पण गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी हामी सँगसँगै सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र यो कार्यक्रम, यो जुन सद्भावको कार्यक्रम यहाँ समर्पण गरिदिनु भयो, सबैप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबैप्रति आभार व्यक्त गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दै सबैप्रति फेरि पनि आगामी दिनमा एकैछिन यसरी नै हात्ती मात्र सँगसँगै अगाडि बढ्ने विनम्र अनुरोधका साथ, आग्रहका साथ, अपेक्षाका साथ यहाँहरूप्रति फेरि पनि प्रणाम गर्दै सबै सबै जनहरूमा कृष्ण भगवान्ले संरक्षण गरिरहनुहुन्छ, सबैप्रति आभार समर्पण गर्दै यो आस्थाको धरोहर सधैँ यो उच्चतम रहिरहोस् भन्ने कामनाका साथ मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।
जो परमात्माका अग्रजहरू, परमात्माका दूतहरू, उहाँहरूको चाहिँ प्राकट्य हुन्छ। र यस सभाका अध्यक्ष महोदय श्री शोभा शर्मा ओलीज्यू, साथै यस संस्थाका अध्यक्ष महोदयज्यू, साथै मेरो साथमा आउनुहुने श्रीकृष्ण कृपा धामकै संरक्षक जमुना माताज्यू, साथै यस 12 नम्बर वडा कार्यालयका अध्यक्ष महोदयज्यू र यस विद्यालयका अध्यक्ष कार्यवाहक अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका बाइजीराज समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण भाइ बहिनीहरू अनि पत्रकार बन्धुहरू, सबैलाई म नमस्कार गर्छु, सबैलाई प्रणाम गर्दछु। सबैले प्रणाम भनिदिनु होला। प्रणाम भन्नुहोस्, प्रणाम। प्रणाम भनेको अति महत्त्वपूर्ण शब्द हो। महाभारतमा उल्लेख छ। भीष्म पितामहजीले पनि प्रणामको महत्त्वलाई गाउनुभएको छ। एकपल्ट प्रणाम गर्नाले 10 अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनेको छ। नमस्कार गर्नु, प्रणाम गर्नु एउटै हो। र अघि हाम्रो यस विद्यालयको कार्यवाहक अध्यक्षज्यूले बाइजीराज को हुनुहुन्छ, बाइजीराजको विषयमा मैले जान्न पाइनँ भनेर चाहिँ उहाँले अति राम्रो जिज्ञासा राख्नुभएको थियो। र बाइजीराजका जिल्ला अध्यक्षज्यूले यो कार्यक्रम आयोजना गर्नुभयो। जिल्लाका सबै समितिहरू, दिदीबहिनीहरूले यो जुन झोला वितरण गर्ने कार्यक्रम विपन्न वर्गहरूलाई, र भाइ बहिनीहरूले एकदम ध्यान दिएर सुन्नुहोस्, 2-3 मिनट मात्रै, एकदम हल्ला नगरिदिनु होला साना साना नानीहरू। र बाइजी महारानी को हुनुहुन्थ्यो भन्दा उहाँ यो धरतीमा श्री राधा महारानीको एक अवतार हुनुहुन्थ्यो। भक्त वत्सल भगवान की। राधा महारानीलाई जान्नुहुन्छ नि? राधा भनेको को हुनुहुन्छ? तपाईँहरू भन्नु सानो सानो नानीहरू, राधा भनेको को हो? भगवान हुनुहुन्छ। श्री कृष्णकै आह्लादिनी शक्ति हुनुहुन्छ। को हुनुहुँदो रहेछ? श्री कृष्णकै शक्ति। कृष्णलाई राधाले नै शक्ति दिएर त्यो सबै काम गर्नुभएको हो। अनि रामलाई सीताले शक्ति दिएर त्यो कार्य गर्नुभएको हो। दुर्गा शक्तिले संसारमा ठुला ठुला असुरहरूलाई संहार गर्नुभयो। त्यो काली शक्तिले जुन असुरहरूलाई जसरी संहार गर्नुभयो, त्यस्तै प्रकारले बाइजी महारानीले धरतीमा के ल्याउनु भयो भन्दा प्रेम, दया, एकता अनि भक्ति, यो चाहिँ संसारमा लिएर आउनुभएको थियो। लगभग 400 वर्षको कुरा हो, 300 वर्षदेखि पनि अगाडिको कुरा हो, 400 वर्ष लगभग पुगिसकेको छ कि उहाँ धरतीमा आउँदाखेरि के लिएर आउनुभयो भन्दा प्रेम, दया, करुणा, भक्ति अनि सेवा। सबैभन्दा सेवाकै मूर्ति हुनुहुन्छ। अरूको सेवा गर्ने, भोकै बसेर पनि अरूलाई खुवाउने, अनि धर्मको बाटोमा हिँड्न सिकाउने, अनि हरेक ठाउँमा दीन दुखीहरूको, गरिबहरूको सेवा गर्ने त्यस्ती बाइजी महारानी हुनुहुन्थ्यो। उहाँले एक जन्म धारण गरेर त्यो जन्ममा सेवा पुरा हुन नसकेर पहिला तिनै बाइजी महारानी फुलबाईको रूपमा आउनुभएको थियो। फेरि अर्को जन्ममा सेवा गर्नको लागि तेज कुमारीको नाममा आउनुभयो। बाइजी महारानीको एउटा नाम हो, महत्त्वपूर्ण नाम तेज कुमारी। तेज कुमारी संसारमा सेवा, भक्ति, करुणा, दया, ज्ञान लिएर आउनुभएको थियो। त्यसले गर्दा सेवा नै सबभन्दा ठुलो धर्म हो। सेवा धर्मो परम गहनो योगिनामप्य गम्यम। सेवा धर्म परम गहनो, सबैको सेवा गर्नु, दीन दुखीको सेवा गर्नु, बिमारीको सेवा गर्नु, भोकाहरूको सेवा गर्नु, यो पाठ बाइजी महारानीले सिकाउनु भएको थियो। र श्रीकृष्ण प्रणामी धर्ममा एउटा सेवा समिति छ, मुख्य केन्द्रीय सेवा समिति, र सबैतिर त्यसका शाखाहरू फैलिएका छन्। त्यस्तै प्रकारले केन्द्रीय बाइजीराज समिति छ, केन्द्रीय बाइजीराजका शाखाहरू चारैतिर फैलिएका छन्। र त्यसमा एक जिल्ला शाखा, जुन जिल्ला समिति अहिले बाइजीराजको यो चितवन जिल्लाको अध्यक्ष को हुनुहुन्छ भन्नुहोस्, को हुनुहुन्छ? शोभा शर्मा ओलीज्यू हो। यति कुरा यो चितवन जिल्लाको अध्यक्ष हुनुहुन्छ। र र केन्द्रको अध्यक्ष श्री शारदा शर्माजी हुनुहुन्छ। यसरी नै बाइजीराज समितिको नामबाट धेरै सेवा दान भएको छ, कृष्ण प्रणामी धर्मले गरेको छ। त्यस्तै एउटा यो सानो सेवा सुरुवात गर्नुभएको छ, हरेक ठाउँमा उहाँहरूले गर्नुभएको छ, तर पनि उहाँहरूले एउटा प्रयास गर्नुभएको छ। विद्यालयमा आएर भाइ बहिनीहरूलाई यो जुन दान सेवा गर्नुभएको छ, यो सेवा नै सबैभन्दा ठुलो धर्म हो। र बाइजी महारानी श्री राधाकै शक्ति, श्यामाजीको शक्ति लिएर धरतीमा अवतरण हुनुभएको थियो। र यस्तै बाइजी महारानीको आज जन्म उत्सव हो र उहाँलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिउँ सबैले। बाइजी महारानीलाई मङ्गलमय शुभकामना छ जन्मदिनको र हामी सबैले हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै उहाँलाई प्रेम प्रणाम नमन सुमन वन्दन गर्दै हामी यहाँबाट बिदा हुनेछौँ। र मेरो शब्दलाई मैले यहाँ विश्राम गरेँ। भक्तवत्सल भगवान की, कृष्ण कन्हैया लाल की, श्री बाइजीराज महारानी की प्रणाम।
सिद्ध होवे सब काज। साक्षात पूर्ण ब्रह्म परमात्माको चरण कमलमा प्रणाम गर्दै आजको यो पुनित अवसर, सुअवसर हामी सबैको अहोभाग्य बाइजू महारानीको 381औं जन्म उत्सवको उपलक्ष्यमा बाइजू महारानीको चरण कमलमा सप्रेम प्रणाम गर्दै प्रणाम गर्न चाहन्छु। प्रणाम। आजको यस 381औं बाइजू महारानी प्राकट्य उत्सवको अवसरलाई पारेर श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपाल जिल्ला कार्य समिति चितवनले आयोजना गरेको यस पञ्चदीप आधारभूत विद्यालयमा विद्यालय ब्याग वितरण कार्यक्रममा हामी सबैको अहोभाग्य, हामी सबैजना धन्य धन्य भएका छौँ। यतिखेर भर्खरै अन्तर्राष्ट्रिय स्तरमा बृहत एउटा देवघाटमा उदाहरणीय मन्दिर उद्घाटनको साथै ठुलो रूपमा यो कार्यक्रम सुसम्पन्न गरी 108 को ताजले विभूषित हुनुभएको नेपालकै प्रथम भागवत वाचिका परम पूज्य परम आदरणीय माताजी 108 तारा माताजीको चरण कमलमा प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसै रत्ननगर बाह्रका कार्यवाहक अध्यक्ष आदरणीय दिदी चन्द्रकला पनेरीज्यू पनि उपस्थित हुनुभएको छ। चन्द्रकला पनेरीज्यू। यसै गरी स्कुलमा जुन एउटा हामीलाई एउटा सेवा गर्ने अवसर प्रदान गरिदिनु भयो, जुन पञ्चदीप स्कुल, यो स्कुलका प्रधानाध्यापक ज्यू, यसै गरी यस स्कुलका व्यवस्थापन अध्यक्षज्यू र सम्पूर्ण बाइजुराज जसले सेवाको एउटा भाग बोकेर आज रत्ननगर 12 सम्म आइपुग्नुभयो, सम्पूर्ण सबै सबै बाइजुराजका पदाधिकारीज्यूहरू र हाम्रो सम्पूर्ण सेवाका कार्यहरूलाई जनमानसमा सूचीकृत गर्नुहुने यसै चितवन पोस्टका होमनाथ सापकोटाज्यू, गिफ्ट मिडियाका विपिन शर्माज्यू लगायत सम्पूर्ण भाइ बहिनी जो एउटा स्कुलमा आएर अन्धकारबाट उज्यालोतर्फ यहाँहरू बढिरहनुहुने सबै सबै भाइ बहिनीहरू, यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने माताजीसँगै पाल्नुहुने जमुना माताजीको चरण कमलमा पनि सप्रेम प्रणाम गर्न चाहन्छु। यहाँहरू सबै सबैप्रति कृष्ण प्रणामी बाइजुराज महिला समिति नेपाल जिल्ला कार्य समिति चितवनको तर्फबाट सबै सबैको चरण कमलमा प्रणामको प्रेमले भरिएको न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। प्रणाम। मैले प्रणाम भने सबै भाइ बहिनीले प्रणाम भन्नुहोस् त। प्रणाम, प्रणाम। आज निकै हर्षित भएका छौँ, निकै हर्ष उल्लास भएको छ। आजको यो श्रीकृष्ण प्रणामी बाइजुराज महारानीको 381औं जन्म उत्सव भनेपछि 400 वर्ष अगाडि उहाँको सेवाको कार्य, सेवाको प्रतिमूर्ति हुनुहुन्छ बाइजुराज महारानी। उहाँकै नामबाट यो संस्था केन्द्रदेखि जिल्ला हुँदै इकाइसम्म यो संस्था चलिरहेको छ। नितान्त सेवाको भावबाट चल्ने यो संस्था, हामीसँग कुनै पनि आर्थिक पाटो छैन। हामीले सेवाका विभिन्न कार्यहरू यसै समितिद्वारा समाजमा समाज रूपान्तरणको लागि धर्मको बागडोर समाई समाजलाई आध्यात्मको यो बागडोरबाट एउटा रूपान्तरणको अभियानमा हामी लागेका छौँ। हामीले यस सेवाको कार्यक्रम विगतमा पनि गर्दै।
कार्यक्रम हामीले कलेज स्कुलमा गरिसकेका छौँ। यस्तै गरी हामीले सेवाका कार्यहरू मानव सेवा आश्रममा, दृष्टिविहीन जुहानी स्कुलमा र यो दोस्रो पटक यो पञ्चकन्या स्कुलमा हामी उपस्थित भएका छौँ, पञ्चदीप स्कुलमा। भनेदेखि पञ्चदीप स्कुलमा साँच्चीकै यहाँहरूको अभिभावक, यहाँहरूको भाइ बहिनीको अवस्था, यहाँहरूको भाइ बहिनीको दयनीय अवस्थालाई हामीले प्रत्यक्ष सेवामा जोड्न सक्न पाएदेखि भनेर सबैजनाको एउटा सहकार्य एकता यो टिमले नै यो आयोजना गरेर हजुरहरूलाई सानो उपहार 2081 साल नयाँ वर्ष, नयाँ कक्षा, नयाँ किताब, त्यो नयाँ किताब नयाँ झोलामा हालेर यहाँहरूले बाइजुराजको एउटा चिनो, एउटा उपहार लिएर कक्षा कोठामा प्रवेश गर्नुहुनेछ भन्ने सेवाको हेतु आज यहाँहरूलाई एउटा ब्याग वितरण गरेका छौँ। हामीले देखावटी गर्ने होइन, हामीले सेवा गर्ने हो। यो संस्था नितान्त सेवामूलक संस्था हो। हाम्रो लोगो सबभन्दा माथि, सबभन्दा हाम्रो स्लोगन नै सेवा नै धर्म हो। हामी सेवाका प्रतिमूर्ति बाइजुराज, जसको नामबाट यो संस्था चलेको छ, सेवाकै लागि हामीले कार्य गर्दै आएका छौँ। यो अवसर, सेवा गर्ने अवसर पञ्चदीप स्कुलले जुन जुटाइदिनु भयो, स्कुल परिवारप्रति पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बाइजुराज महिला समिति भनिरहँदाखेरि यसै स्कुलका प्रभाव पनि महिला हुनुहुँदो रहेछ, कस्तो आनन्द लाग्यो। महिला प्रभाव भएको स्कुलमा महिला दिदीबहिनीले यो सेवाको कार्य लिएर आउन पाउँदा कस्तो आनन्द अनुभूति भएको छ। यसै गरी कार्यवाहक अध्यक्ष पनि महिला हुनुहुन्छ। दिदीको यो प्रेरणा रूपी शब्दले हामीलाई धेरै उजागर गरेको छ, हामीले प्रेरणा पाएका छौँ। मलाई व्यवस्थापन समितिको अध्यक्षज्यूको शब्द शब्दले छोएको छ, हजुरप्रति कृतज्ञ हुन चाहन्छु। यहाँको शब्दले छोएर हामीलाई सेवा गर्ने प्रेरणा अझ धेरै मिलेको छ। हामीलाई यहाँहरूकै शब्दरूपी फुलले हामीलाई अझै सेवा गर्ने भावना जागृत होस्। 381औं बाइजुराजको प्राकट्य उत्सवको शुभ उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना दिँदै बाइजुराज महारानीको चरण कमलमा फेरि पनि सबै सबै बाइजुराजका यी सखीहरूलाई सेवा गर्ने भावना प्रेरणा अझै धेरै जागृत भएर जाओस्। ममताकी खानी, मायाकी खानी, सेवाकी प्रतिमूर्ति बाइजुराजको यो भावना सबैमा जागृत होस् भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रम जुन हामीले सानो मायाको चिनो ब्याग लिएर आएका थियौँ, भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै आजको यो ब्याग वितरण कार्यक्रम प्रमुख अतिथि माताज्यू, विशिष्ट अतिथिज्यूहरू, व्यवस्थापन समितिका अध्यक्षज्यू, यसै स्कुलका प्रह लगायत सम्पूर्ण बाइजुराज टिम लगायत अभिभावकज्यूहरू, भाइ बहिनीज्यूहरू, पत्रकारहरू सबै सबैमा हार्दिक हार्दिक 381औं बाइजुराज प्राकट्य उत्सवको शुभकामना दिँदै आजको यो कार्यक्रम यही नै समापन भएको घोषणा गर्दै मेरो शुभ भावना यही नै अन्त्य गर्दछु। हस्त, धन्यवाद, प्रणाम।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।